कम साधन स्रोतका बावजुद पनि महान्यायाधिवक्ता कार्यालय र महान्यायाधिवक्ता कार्यालय मातहतका कार्यालयहरूले जुन दक्षताका साथ, व्यावसायिक दक्षताका साथ काम गर्नुभएको छ, यो अन्य साउथ एसियाको कन्ट्रीलाई तपाईँहरूले हेर्नुभयो भने एकदम उच्च रहेको अवस्था छ। उहाँहरूले जितेको मुद्दा भनेको 68.27% भन्नुभएको छ र मान्यजीहरूले 31% मुद्दा सरकारले गलत मान्छेलाई लगायो भन्ने जुन किसिममा बुझ्नु भएको छ, मलाई लाग्दैन त्यस्तो कुरा हो। मुद्दा लगाउने दौरानमा 100% सही नै हुन्छ भन्ने छैन, तर प्रथम दृष्टिमा जे देखिएको हुन्छ, कोही मान्छे प्रथम दृष्टिमा अपराधी देखिएको हुन्छ, तर कोर्टमा बकपत्र हुँदा, साक्षी हुँदा र कतिपय मुद्दामा त दोषी हुँदा हुँदै पनि गाउँघरमा मान्छेले बसेर मिलाइदिने कुराको कारणले पनि त्यो मुद्दाको प्रतिशत हेर्नुहुन्छ भने मुद्दा मिलापत्र भएपछि त्यही किसिमले अगाडि बढेको पनि हुन्छ। यो समितिमा धेरै वकिलहरू पनि हुनुहुन्छ, यो कुरा बुझ्नु भएको होला। अहिलेको एटर्नी जनरलले कानुन मन्त्रालयसँग यसभन्दा अगाडि सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त र व्याख्याहरूलाई र साथै पहिलेको एटर्नी जनरलको नेतृत्वमा बनेको कानुन सुधार सुझाव आयोगले पनि सिफारिस गरेको विषयवस्तुलाई कतिपटक हामी छलफल गरेका छौँ र त्यो छलफलबाट केही विषयहरू अहिलेको अध्यादेशमा समावेश पनि गरिएको अवस्था छ। कानुन सचिव, म लगायत एटर्नी जनरल र दसैँभन्दा अगाडि हामी राजनीतिक दलका सचेतक, मुख्य सचेतकज्यूहरूसँग छलफल गरेका थियौँ। दसैँको बिदाको कारणले केही नेताहरू उपस्थित हुनु भएन, तर धेरै नेताहरू हुनुहुन्थ्यो। अघि एटर्नी जनरलले त्यो कुरा राख्नु पनि भयो विवाहको सम्बन्धमा। त्यहाँ एजको बारेमा कुरा आउँदाखेरि त्यहीँ विरोध भयो र कोर्टमा मुद्दा चलिरहेको अवस्थामा म एउटा कुरा के भन्न चाहन्छु भने धेरै कुराहरू कोर्टको विषयवस्तु भएको हुनाले त्यो गर्नु पनि हुँदैन। एटर्नी जनरल कुनै जिल्लामा जानुभयो र त्यहाँको एकजना जिल्ला मुख्य न्यायाधीशले एक नम्बर न्यायाधीश भेटेर चाहिँ के भन्नुभयो भने एकजना दलित केटी, दलित केटा अनि उच्च जातकी केटीसँग अब लभ एफेयर भएपछि भागेर गइन्। पछि घरको मान्छेले खोज तलास गरेर ल्याउनु भयो र केटालाई शरीर बन्धक, अपहरण, रेप सबै मुद्दा चल्यो। पछि थाहा भयो यो केटी प्रेग्नेन्ट छ अनि घरबाट निकालिए। कुनै सङ्घ संस्था राख्न तयार छैन। यस्तो समस्याहरू देशभरि छन्। माननीय महेश बर्तौलाजीले भरियाहरू चाहिँ लागु औषध मुद्दामा सजाय पाउनुपर्ने, सोभिता गौतम मान्यजीले धरौटी राख्न नसकेको कारणले थुनामा बस्नुपर्ने। अहिलेको अध्यादेशले उद्योगी व्यापारीहरू ब्याङ्कमा जेठा जमानी राखेर व्यापार गर्ने, राजस्व सम्बन्धी मुद्दामा चाहिँ सम्पत्ति जब्त गरेको अवस्था र त्यसपछि सुप्रिम कोर्टमा अपिल गर्नको लागि धरौटी राख्न नसकेर कतिपय मान्छे जेलमा छन्। सङ्ख्या त यकिन मलाई थाहा छैन, एटर्नी जनरलज्यूलाई थाहा छ त्यो सङ्ख्या, मलाई भन्नु पनि भएको थियो। त्यस सम्बन्धमा पनि अहिलेको अध्यादेशले एउटा व्यवस्था गरेको छ, अपिल गर्ने खुक्लो बाटो बनाएको छ।
हामी कहाँ त कानुन धेरै लिबरल छ। अपराध गर्ने अपराधीहरू सधैँ बच्ने र भरियाहरू निर्दोषहरू कानुनको दायराभित्र आउने अवस्था छ। कानुनले के भन्छ भने 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु हुँदैन। भारतमा म त बोर्डरको मान्छे, भारतीय सिमानामै मेरो घर पर्छ। त्यहाँ फरार अभियुक्तहरूलाई, धरौटी बुझाउन नसकेको अभियुक्तहरूलाई सरकारले, प्रहरीले कुर्की जब्ती भन्ने कानुन छ। पुरै घरको झ्याल ढोका जति जे जे सामान उठाएर लान सकिन्छ उठाएर लग्छ, झ्याल ढोका केही छोड्दैन। घरबाट निकाल्न सक्ने जे जे सामानहरू छ सबै उठाएर लग्छ। हामी कहाँ त अब फरार भयो कुनै अभियुक्त भने अब तारिखमै आउँदैन, हाजिर हुँदैन, अनि त्यस कारणले मुद्दै फैसला आउँदैन, त्यो अप्ठ्यारो त छ। तर भारतमा चाहिँ कडा कानुन छ कुनै कुनै इस्युमा। र अहिले तपाईँ हेर्नुभयो भने भारतमा हाम्रो पब्लिक प्रोसिक्युटरले जति मुद्दा जित्छन् त्योभन्दा धेरै कम अन्य लोकतान्त्रिक मुलुकमा मुद्दा जित्छन्। यो रेसियो धेरै हो। म एउटा जियो आवरमा चिया खाइरहेको बेला एउटा न्यायाधीशहरू हुनुहुन्थ्यो, अनि एकजना न्यायाधीश धेरै राम्रो भन्नुभयो उहाँहरूले, कुन ठाउँ कहाँ भन्दैन म। अनि के कारणले राम्रो हुन् उच्च अदालतको न्यायाधीश भनेर मैले सोधेँ। अनि उहाँहरूले के भन्नुभयो भने जिल्लाको फैसला सदर गर्छन्। मैले फेरि सोधेँ, जिल्लाको फैसला सदर गरेको कारणले राम्रो हुन्? हो भन्नुभयो उहाँहरूले। दायाँ बायाँ गर्दैनन्, जिल्लाको फैसला सदर गरिदिन्छन्। अनि मैले सोधेँ त्यस अब जिल्लाकै फैसला सदर गर्ने हो भने उच्च अदालत र सर्वोच्च अदालत किन पाल्ने? अभियोजन लाग्ने बित्तिकै कुनै मान्छे दोषी पनि हुँदैन र सबै मान्छे निर्दोष हुन्छ भन्ने पनि कल्पना गर्नु हुँदैन। हाम्रो नेपालको जुन कोर्ट छ त्यो पनि अब्बल छ र महान्यायाधिवक्ता कार्यालयले गरेको काम पनि उच्च मूल्याङ्कनै गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्य लोकतान्त्रिक देशहरूमा पनि एटर्नी जनरल सरकारको प्रमुख सल्लाहकार हुन्छ र कानुन मन्त्रीलाई नै एटर्नी जनरल बनाउने हो भने पनि त सरकार चेन्ज हुनासाथ तिनी पनि चेन्ज भइहाल्छ नि त, कहाँ पर्मानेन्ट हुन्छ। स्थायी निकाय छ, महान्यायाधिवक्ताको कार्यालयमा स्थायी निकाय छ, नायब महान्यायाधिवक्ताजीहरू हुनुहुन्छ, उहाँहरू पर्मानेन्ट हुनुहुन्छ र गभर्मेन्टको कानुनी सल्लाह दिने कुराहरू, केही जटिल विषयहरूमा के निर्णय लिने भन्ने कुराहरू बाहेक सबै काम त उहाँहरूले गर्नुहुन्छ। त्यसकारण अहिले जुन किसिमको कार्य सम्पादन एटर्नी जनरल अफिसले गरिरहेको छ त्यो सन्तोषजनक नभए पनि उहाँहरूले सुधार गर्नुहुन्छ। र एउटा वचन म के दिन चाहन्छु भने यो कम संसाधनमा उहाँहरूले जसरी काम कार्य सम्पादन गरिराख्नु भएको छ यो कुरा हाम्रो कानुन मन्त्रालयको संज्ञानमा आएको छ। म सम्माननीय प्रधानमन्त्रीजीसँग यो कुरा राख्नेछु र केही कानुनहरू पहिलेको एटर्नी जनरलको नेतृत्वमा सिफारिस भएका, माननीय सांसदजीहरूले उठाउनुभएका लागु औषधका लगायतको विवाहको महलमा भएका अप्ठ्याराहरू, एजको कुरा, सजायको कुरा, यी सबै विषयमा एटर्नी जनरलसँग हाम्रो छलफल भइरहेछ। कहाँ कहाँ कानुनमा के के सुधार गर्नुपर्छ त्यो लगातार छलफलमा हामी छौँ र यही पार्लियामेन्टभित्र हामी ती संशोधनहरू लिएर जानेछौँ। र संशोधन गएपछि पार्लियामेन्टमा यहाँहरूले त्यसको आफैले उठाएको विषयवस्तुहरूको पक्षमा वकालत गर्नुहुनेछ भन्ने विश्वास पनि छ मलाई।